New Light Media Nepal. Subscribe New Light Media Nepal.
बाबा, ज्वाइँ बितेको घटना त सुनाउनु भयो, ज्वाइँको लास चाहिँ कहाँ छ नि? म एकचोटि हेर्छु नि।
माइतीमा बसेर किरिया गर्नु हुँदैन भन्छ, फेरि किरिया बसेको छोरीलाई हेर्नु पनि हुँदैन अरे। आखिर तिमीलाई ज्वाइँको घर पनि त थाहा छैन छोरी। बिर्सिदेऊ छोरी, बिर्सिदेऊ।
यदि त्यसो हो भने मम्मी ठिकै छ नि त, म आफै बरु घर छोडेर जाउँला। जुन बेला छोरी पीडामा हुँदाखेरि माइतीले टाढा बनाउँछन् भनेदेखि मलाई केही भन्नु छैन, मलाई केही पनि भन्नु छैन।
छोरी, त्यसो नभन न।
यो मोबाइलले पनि के के देखाउँछ, के के देखाउँछ।
के हुनु र, त्यो शारदा छ नि, शारदा, शारदाको श्रीमान त विदेशमै खस्यो अरे नि। मलाई त सङ्गीताले भन्यो कि।
हो र भने, त्यसले बिहे गरेको कुरा त थाहा थियो मलाई, श्रीमान खसेको कुरा चाहिँ थाहा थिएन।
म त के भन्नु लक्ष्मी दिदी, उहाँ मन्जुर हुनुहुन्छ भने म पनि मन्जुरै छु, तर पछि चाहिँ धोका दिन पाइँदैन है।
कहाँको धोका हुनु, रानी बनाएर राख्छु नि। मेरो सारा सम्पत्तिको मालिक नै तिमी हुन्छ।
लु जाउँ अब, डाँडाघारे काकाले छिट्टो लिएर आउनु भने चाहिँ यसको त राम्रो पैसा पो आउँछ त।
राम्रो पैसा अरे? यसमा के छ र त्यस्तो?
ए, यो दिदी के के हो, के के हो, उहिले चिनिरहेको छु नि मैले यसलाई त।
खर्च त गर्नुपर्छ नि, फेरि बुढेसकालमा त भर्खरको ठिटी भेटाएको छस्।
बिहे गर्न पनि उमेर मिल्दोजुल्दो चाहियो नि।
होइन, जाँतलो भन्दा हाँतलो खसखस। बिहे गर्ने मान्छे चुप चासो, यसलाई चाहिँ के को चासो नि?
दिदी, औषधि चाहिँ के हो भन्नुहोस् न, मेरो यहाँ कस्तो भुँडी दुखिसक्यो।
यो छ नि, यो बच्चा बनाउने औषधि हो क्या तेरो बाजे।
ए, यो दिदी त कस्तो छाडा हुनुहुँदो रहेछ, छि, जाऊ। दिदी, औषधि चाहिँ के हो भन्नुहोस् न, मेरो यहाँ कस्तो भुँडी दुखिसक्यो।
यो छ नि, यो बच्चा बनाउने औषधि हो क्या तेरो बाजे।
ए, यो दिदी त कस्तो छाडा हुनुहुँदो रहेछ, छि, जाऊ।
कति काम गरिरहेको छोरी, हिँड न, खाजा खाउँ दुईजना आमा छोरी मिलेर।
ए, आमा पनि झन् अघि नै गएर खानुभयो भनेको मैले नगएर।
ज्वाइँ साहब पनि आउनुभएछ।
अनि आमालाई चाहिँ के उभ्याइरहेको त यस्तो घाममा?
आमालाई कहाँ मैले यहाँ ल्याएको र, आमा आफै आउनुभएको। जाउँ आमा भित्र। खै बुढा, अनि एक्लै आउनुभएछ त, छोरीलाई भेटेन?
खै के भन्नु हो बुढी, अब उसको साथी उसले चिन्ने ठाउँमा म धेरै ठाउँमा घुमेँ। त्यो हाम्रो प्रकृति बहिनीकोमा गएँ, हाम्रो पवन सरकोमा गएँ, शम्भुकोमा गएँ, त्यो ठुलो पाटे साहुकोमा गएँ, रमेश दाजुकोमा गएँ, सबै ठाउँमा खोजेँ र सबैलाई सोधेँ पनि, तर कसैले देखेकै छैन भन्नुहुन्छ। अब के गर्ने होला बुढी?
होइन, यो केटी गयो चाहिँ कहाँ? अस्ति घरै छोडेर जान्छु भन्थे, कि साँच्चीकै घरै छोडेर गयो हो बुढा?
मित छोरी, नानी चाहिँ नि कहाँ गयो होला त? अब हामी खोज्न कहाँ जाने?
खै के भन्नु मितामा, हाम्रो त भाग्य नै खोटो। छोरोले पनि केही नभनिकन घर छोडेर गयो, अहिलेसम्म केही खबर छैन। छोरी पाएर कति खुसी भएको थियो, छोरीले पनि यस्तो गर्यो, के भन्नु मितामा?
कस्तो थकाइ लाग्यो।
केटी चाहिँ गयो कहाँ? यसले त गर्नै गर्यो हौ।
होइन बुढा, सबैजनाको नाम लियो, जान्छ कहाँ? तपाईँले दाईको नाम लिनु भएन नि अघि। बा दाईकोमा गयो कि?
अँ हौ बुढी, म पनि कस्तो भुसुक्कै बिर्सेछ हौ मैले। दाइकोमा त पुगेको छैन हौ, म फोन गरिहाल्छु है।
के भयो बुढा? दाईले के भन्नुभयो? हाम्रो छोरी पुगेको रहेछ उहाँ।
ज्वाइँ साहब, छोरी वहाँ पुगेको रहेछ त।
नानी त त्यहाँ पनि गएको रहन्छ, गयो कहाँ?
गयो कहाँ त? यसरी बसेर त भएन नि, बरु पवनलाई नि भनेर जाउँ खोज्न बरु दुवैजना।
नानी, अब यसरी बसेर भएन, नानी कहाँ गयो त अब खोज्न जानु पर्यो।
अनि काफ्लेजी, तपाईँ त जापान गएर त मोटाएर पो आउनुभएछ त। अनि कहिले आउनुभयो? यसो एककल फोन गरेको भए त म पनि यसो एयरपोर्टमा लिन त आउने थिएँ नि।
सरले भ्याउनु भएन त के भयो र? यहाँ एयरपोर्टमा सम्पूर्ण साथीहरू मलाई लिन आउनुभएको थियो। अझ यहाँ दुईजना साथीहरू त यी सँगै झन् पहिल्यै आइपुग्नु भएको थियो।
मैले त थाहै पाइनँ हो साथीहरू, सरी है।
मैले यत्रो गाउँ एरिया घुम्ने मान्छेले त थाहा पाएन, तिमीले?
नेताजी के छ खबर? रमेशजी के छ खबर? तपाईँ ठिक हुनुहुन्छ नि?
के हुनु, जिन्दगी उस्तै त हो नि, रबर जस्तै, जति तन्कायो उति तन्किने। अनि तपाईँहरू दुईजना चाहिँ चिटिचिटिक्क परेर टाढै हो कि क्या हो?
कहाँ हिँड्नु र? यो कुरा जति डोरी बाटे जस्तो बाँड्दै गयो, लम्बिँदै जाने, बढ्दै जाने। यो शम्भु बज्या चाहिँ कहाँ मरेको थिइस्? यो शम्भुलाई भेट्ने हिँडेको नि।
अब कहाँ जानु नि, यहीँ त थिएँ नि। हिजो त्यत्रो फोन गरेर त नि उठाउँदै उठाइनस्, तँलाई नि खोज्दै उहाँ नेताजीहरूलाई लिएर आएको नि।
मैले सबै कुरा थाहा पाएँ। सबभन्दा पहिला त बधाई छ है ठुलपाटे साहु। अनि यस्तो शुभ कार्यको कुरा गर्नलाई त यसो कतै बसेर सजिलो ठाउँमा बसेर गफ गर्न पाए हुन्थ्यो नि। अब चिया खाएर गफ गरौँ भनेदेखि यता वरिपरि होटल छैन, गाउँघर पर्यो। यसो कतै बसेर गफ गर्न पाए अलि राम्रो हुन्थ्यो कि कसो साथी हो?
हो हो, जाउँ
जाउँ जाउँ।
होइन है साथीहरू, त्यो आरोहीको त बिहे होला होला जस्तो कुरो चल्दै रहेछ नि।
ए हो र?
हो र? ल त्यो त बिहा नगरिकन बस्छु, बुढी कन्या बस्छु भन्थे, बिहा गर्ने इच्छा गरिछे। ल मलाई त धेरै खुसी लाग्यो।
बिचरा आरोही बाबुआमा पाल्दा पाल्दै उमेर बितिगयो, दिदी भिनाजुसँग बस्दा पनि नसुहाउने, बिचरा एक्लै छन्।
त्यो आरोही साह्रै सोझी छे, बिहे भयो भने पनि राम्रो घर जमाओस् बिचराको।
बुवा आमा स्याहारेर बसी, अब बुवा आमाकै स्याहारमा बस्छु भने आखिर बुवा आमा त छोडेर गइहाल्नुभयो। दिदी भिनाजुसँग बसी, उसलाई दिदी भिनाजुको भने राम्रो लागेन। आखिरी एक्लो जीवन, एक दिन न एक दिन त बिहा गर्नै पर्ने रहेछ भन्ने उसलाई महसुस भयो होला, बिहा गर्न खोजेको होला, उसको राम्रै होस्। तर केटा चाहिँ कहाँको हो?
खै केटो त को हो मलाई पनि थाहा भएन। अस्ति आरोहीको घरबाट फर्किँदै गर्दाखेरि त्यो ठुला पाटे साउ, शम्भु, त्यहाँबाट लक्ष्मी ठ्याक्क बाटोमा भेट भएको थियो। तर बेहुलो चाहिँ को हो भन्ने कुरा मलाई पक्का थाहा भएको छैन है।
आ भाउजू ताल्न बितालको कुरा गर्छिन्। सुजना बुझाले बिहेको कुरा पनि हावा ताल्न गर्दै हिँड्ने।
यी पनि कुरा गर्छिन्, मैले काहीँ नभएर बित्थामा कुरा गर्छु होला, केही नबुझी त म कुरै गर्दै गर्दिनँ।
तैँले भन्न खोजी के? तँलाई अहिले के बेहुलो यहाँ ल्याएर देखाइदिनु पर्ने? बेहुलो त उहाँले भनिसक्नु भएको छ त को भनेर, बिहेको दिन देख्लिस्। अहिले तँलाई बिहे फोकेटे किन गरिरहनु पर्ने यो कुरा? उहाँले भनिसक्नु भयो सबै।
के बाँकी यो दुइटा? राम्रो राम्रो कुरा गर्दा नि बट्टारिया कुरा गर्छन्। बस्नु छैन मलाई तिमीहरूको कुरा सुनेर।
होइन है, यो के साह्रो बट्टा लिगिरहेछ, फरक्क भएर पो गयो त, हात पो यसो गर्छ अझ त्यसको हात त।
यो चोथाले यस्तै हो, यो गाउँ भाडुवा हो, हेर न त्यहाँ अनुहार थुतुन हेर, हात धराइ हेर, यो चोथाले यस्तो। ए यस्ता कुरा के सुन्नु, जाउँ हामी पनि चिया खानलाई।
काहीँ नभए किन रहेछ नि।
अब साथीहरू सबैलाई थाहा भएकै कुरो हो, मैले धेरै के भनिराख्नु पर्थ्यो र, त्यही त हो नि कुरा।
कुरा त राम्रो लाग्यो, खुसीको कुरा हो, तर यो कुरा चाहिँ कहाँसम्म पुग्यो त?
बुढेसकालमै भए पनि ठुलो बाटो साहबको लगन त जुरेकै हो। अनि यो कुरा मिलाउने लमी चाहिँ को पर्नुभयो नि?
नेताज्यू, गफ गर्नुहुन्छ, तपाईँ पनि कुरा गर्नुहुन्छ। सानैदेखि बाल्यकालदेखि खाई खेली सँगै बसेको साथी, अब मिलाउनु त को हुनु र, लमी त किन चाहियो र? तर यही हाम्रो शम्भुको कुरा हो क्या, यही शम्भुले के के गरेर कुरा मिलाएछन्। अब अन्तिममा यसो ठ्याक्कै मिल्ला जस्तो पनि छ। अब यो सबै साथीहरू भएर अब एक्लै त के हुनु, अब सबै साथीहरू भएर मिलाउनु पर्छ।
ए ठुलापाटे साहु, बिहा जस्तो कुरा नियम मिचेर गर्नु हुँदैन, नियम तरिकाले जानुपर्छ। र कुरा कहाँसम्म पुग्यो त शम्भुजी?
कुरो त लगभग टुङ्गिसकेको छ। अब बेहुलो यहीँ छैछ, यही अगाडि नै। केटी पनि बिहा गर्ने कुरामा त सहमत छन्, राजी छन् होइन। त्यो लक्ष्मी पो कहाँ गयो? यत्रो फोन गर्दा फोन पनि उठाएन, किन आउँदा पनि आएन। अब जस्तो भने महिलासँग त महिलै बसेर कुरा मिलाएको धेरै राम्रो हुन्थ्यो होइन। कुरो त टुङ्गी नै सकेको छ र त्यहाँ अलिकति केही अप्ठ्यारो पनि आइलागेको छ।
शम्भु, अनि के चाहिँ त्यस्तो अप्ठ्यारो पर्यो? होइन, शुभ कार्यमा यस्तो अलमल गरेको त राम्रो होइन नि।
अब अप्ठ्यारो त कस्तो भने मोटामोटी कुरा त ठुला पाटेलाई पनि थाहा छ होइन, उसले पनि देखेको होला, सुनेको छ। अप्ठ्यारो त अप्ठ्यारै छ, उसको कोही आफन्त नजिकको मान्छे बितेको अवस्था छ, त्यही हो अप्ठ्यारो।
के रे शम्भु, यो के भन्छ? जुठो पर्या रे? केटाकेटी पनि राजी भएका छन्, अब के गर्ने त, कसरी मिलाउने?
मै अभागी रहेछु नि साथीहरू। अब एउटा उखान भन्थे, 12 वर्षमा पै आएको, मै रानीलाई ज्वरो आएको भन्ने उखान भन्थे। बल्ल बल्ल यो बुढेसकालमा जुरेको लगन पहिल्यै गाँसमा ढुङ्गा लाग्यो नि साथी हो। अब यसलाई त सबै साथीहरू भएर मिलाएर त लानै पर्यो नि।
हे ठुलोपाटी साहब, हामी छँदैछन्, के को चिन्ता मान्नु भयो तपाईँ?
होइन हो साथी हो, जुठो पर्यो भन्छौ, अनि यस्तो बेलामा केटी माग्न जाँदाखेरि आफूलाई लज्जास्पद हुँदैन? फेरि उस्तै ठाउँ पऱ्यो भनेदेखि त भाँटो लिएर लहर्छन् नि, होस पुर्याउँ है।
अब त्यस्तो भाटै चाहिँ खाइएला जस्तो त लाग्दैन नेताजी, त्यसको पनि एउटा विकल्प चाहिँ छ है।
विकल्प चाहिँ के हो है शम्भु, भन्न सुनिहालौँ।
अब कुरो त टाढाको कुरो होइन, अब तपाईँ हाम्रै साथीकहीँ कुरा गर्न जानुपर्ने हो। त्यो हाम्रो साथी छ नि अर्जुन, उसैको सालीको कुरा गरे हो। त्यो अप्ठ्यारो चाहिँ के आइलाग्यो भने उसको जुन धर्मपुत्री छोरी थिइन् नि, उनको श्रीमान चाहिँ विदेशमा वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ उहीँ दुर्घटना परेर मृत्यु भएछ। अब शोकको बेला छ, अब यस्तो बेलामा चाहिँ त्यो अर्जुनसँग चाहिँ कसरी चाहिँ त्यो उसको सालीको कुरा गर्ने होला, त्यही एउटा समस्या हो। अरू समस्या त खासै त्यस्तो देखिन्न। अब सबैजनाको सुझाव के आउँछ त्यही अनुसार गरौँ नि त हामी।
अर्जुनजीको छोरी भएको त थाहा थियो, तर यो घटना कसरी भयो, बिहा भएको पनि कुरा थाहा थिएन मलाई। तर यो कसरी मिलाउने हामी सबै सल्लाह गरेर मिलाउँ न त।
यो कुरामा त पहिला त्यो नानीसँग केटाको लागि मसित पनि कुरा भएको हो, कुरा त्यत्तिकै गरिदिएर गयो। त्यो पनि ठिकै छ। अब अर्जुन पनि चिने जानेकै मान्छे हो, टाढाको मान्छे होइन। त्योभन्दा नि पहिला त्यो नानीलाई भेटेर सरसल्लाह गरेर मात्रै अनि अर्जुन भट्टा जाने हो कि?
है साथीहरू, त्यो एउटा हाम्रो उखान छ नि, मितभन्दा नि हित ठुलो भन्ने। त्यो अर्जुनको एकदम मिल्ने साथी पवनजी हुनुहुन्छ। हामी चाहिँ पवनजीको माध्यमबाट गयो भने चाहिँ यो कुरा गर्नलाई धेरै सहज हुन्छ होला हौ।
अनि एकछिन यो बहिनीलाई फोन गरेर यहीँ बोलाउनु मिल्दैन र?
होइन, बेहुलीलाई यतै बोलाएर भेट गराउने हो कि क्या हो त?
होइन, अब आफ्नो हुनेवाला दुलैलाई यहाँ बोलाएर सँगै अहिलेतिर बसेर कुरा गर्दा हुने के नै हो र? त्यहाँमाथि अहिले जमानामा त केटाकेटी सामने आम्ने सामने बसेर आफ्नो मनको कुरा गरेर बिहा गर्नु राम्रो हो नि त।
हो।
हो नि।
होइन है सञ्जीव, मैले कसरी फोन गर्नु, एकचोटि फोन गरेर बोलाइदिनु न।
है, उहाँ शम्भु छ नि, शम्भुले बोलाउँछ।
कहाँ जाने होला खोज्नु, कहाँ कहाँ मात्रै खोजिनँ, कहीँ भेटिनँ। के गर्ने होला बुढो अब?
खै बुढी, यत्रो त ढुँड्यो, यत्रो त घुमियो, पल्लो गाउँ त्यत्रो घुमियो, त्यो माथिल्लो गाउँ घुमियो, सारा संसार गऱ्यो, आफ्ना आफन्त सबै खोजिसक्यो, लापत्तै छ भने कहाँ गयो गयो, दुःख पनि कति दिएको होला नि।
हुन त हो बुढो, आखिर कहाँ कहाँ मात्रै खोजिनँ, कहाँ जाने होला खोज्नु अब?
हुनु त हो नि बुढी, छोरीलाई भनेर हामी उसको आफ्नो आफन्त चिन्ने साथीहरूको पनि सबै गइसक्यौँ, कहीँ पत्ता लगाउन सकेन। कति भौतारेर हिँड्ने, साँझ पनि पर्न लाग्यो बुढी। जाउँ आज, भोलि बिहानै उठेर खोज्नु जाउँला नि त है।
जाउँ न।
शम्भु दाई, किन बोलाउनु भएको मलाई?
अरे यहाँ एकदम जरुरी कुरा गर्नु थियो, त्यही भएर तिमीलाई यहीँ बोलाएको नि त।
होइन, हाम्रो बहिनीलाई किन एक्लै एक्लै बोलाएको यत्रो बथान भए ठाउँमा? धन्न हामी आइपुगेको छौँ। ल के कुरा हो भन्नुहोस् त।
होइन, तपाईँहरू यत्रोजना भेला भएर, यत्रो पाका मान्छे भेला भएर हाम्रो गाउँकी छोरी चेलीलाई एक्लै बोलाउनु भएछ यहाँ। तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
तपाईँहरू पनि के कुरा गर्नुभएको? यहाँ काम भएर जरुरी काम परे भएर पो बोलाएको त, त्यत्तिकै रतौली खेल्न बोलाएको र यहाँ तपाईँहरूलाई?
बुढो मान्छे भएर लाज लाग्दैन कि रतौली खेल्ने जस्तो देख्नुभयो हामीलाई?
आ बहिनीहरू, आवेशमा नआउनु न, यसरी बसौँ न, यहाँ जरुरी कुरा थियो र पो बोलाएको त।
ल दशमलव जोडी नमस्कार छ यहाँहरूलाई, सँगै हुनुहुँदो रहेछ, अन्यथा नलिनु, उहाँसँग थोरै काम भएर बोलाएको नि।
लु लु भयो, धेरै नरिसाउनुहोस्, आउनुहोस् बस्नु यतै।
शम्भु दाई, किन बोलाउनु भएको भन्नु न? हामी अलिकति बाहिर जानु काम थियो, त्यही भएर दिदीबहिनी निक्लेको यता बाहिर।
आरोही, अब कुरा तिमीलाई थाहै छ, त्यही कुरा अगाडि बढाउँ कि भनेर तिमीलाई यहाँसम्म बोलाएको हो। तिम्रो घरमा पनि अब त्यस्तै अवस्था छ, कुरा पो कसरी सुरु गर्ने भनेर चाहिँ सल्लाह गरौँ कि भनेर, अरू त खास के होइन।
होइन, अस्ति कुरा त अलिअलि सुनेको थिएँ मैले, बाटैमा अस्कल्टो छोडेर हिँडेको थिएँ। अनि कुरो छिनिसकेको हो त? तर त्यहाँ यसो खबर त ठिक छैन, कसरी चाहिँ कुरो छिन्यो त?
हो नि बहिनी, अस्ति त्यहाँ हामी गफ गरेर बस्दा बस्दै टुप्लुक्क आइपुग्नु भयो, त्यो थोरै कुरा बुझेर जानुभयो। अब हामी बिचमा त सबै कुरा मिलेको, बिहा गर्ने कुरा पनि भएकै हो। अब उहाँको आफ्नै आफन्तकोमा त्यस्तै अलि घटना भएछ। अब हामीले आफूले मात्रै कुरा गरेर पनि भएन, आफन्तसँग पनि त कुरा गरेर सल्लाह गरेर मिलाउनु पर्यो। त्यही भएर उहाँलाई बोलाएको, तपाईँहरू पनि सँगै हुनुहुँदो रहेछ। अब कसरी जाने त, यसलाई मिलाएर जानु पर्यो। यहाँहरूले पनि त सल्लाह दिनु पर्यो, सपोर्ट र सहयोग गर्नु पर्यो।
अब कुरा चाहिँ हो अगाडि बढिसकेको हो, उनीहरू सहमत भएको हो। उसको आफन्त मान्छे दिदी भिनाजु हुँदाहुँदै उहाँहरूलाई सल्लाह नगरिकन त हामीले यो काम अगाडि बढ्न अलि अप्ठ्यारो छ। उनीहरूको घरमा त्यस्तो घटना घटिरहेछ, यस्तो बेलामा हामी कसरी जाने? अब तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूको पनि सहयोग भयो भने यो सहजै रूपमा चाहिँ हामीले यो काम गर्न सक्छौँ भन्ने लागेको छ। अब यसरी जोडी बाँधिदिनु त एकी गर्नु बराबरको फल मिल्छ भन्छन्, अब तपाईँहरू के भन्नुहुन्छ?
पाकेको फल आँखा तरीमा के गलबन्दी कुरा गरिरहेको, थपकन टिपेर लानु नि।
बिना पनि नचाहिँदो कुरा गर्ने रहेछ।
कुरा त यो पनि ठिक हो, आफूले मन पराएको मान्छे अर्कोले लान्छ भने लानुहोस्, के छ र?
यो कुरा ठिकै हो। अब यो कुरालाई अगाडि बढाउँदै जाँदा के होला त?
हेर नानी हो, म यो सारा संसार घुमेर सबै भोगिसकेका मान्छे हो, तर आज यो जुन कुरा भएको छ नि, मलाई चाहिँ एकदम चित्त बुझेको छ। यसलाई जति सक्दो चाँडै सल्भ गरेमा राम्रो हुन्छ।
अब हामीहरू सबैजनाले यसै गरी नै सल्लाह गरेर अगाडि बढ्दै गएर त्यो अर्जुनसँग कुरा गर्दा त अर्जुनको बुढाबुढीले पनि खासै चित्त दुखाउँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ।